15 बुँदामा चाहिँ प्रष्ट रोडम्याप दिनुभएको छ। उहाँले गर्नुभएको काम र अहिले जेनजी पुस्ताको विषय र पोखरामा हुने 11औं महाधिवेशनको लागि तयारीको साथ उहाँले आफ्नो प्रतिवेदन पेश गर्नुभएको छ। अब यो विषयमा नेकपा एमाले कसरी अगाडि बढ्छ?
पहिलो कुरो त हाम्रो विरुद्ध चौतर्फी हमला किन भयो? राष्ट्रियता संरक्षण गर्न हामीले खेलेको भूमिका, मिचेको भूभागलाई फिर्ता ल्याउन हामीले खेलेको भूमिका, हिजो नाकाबन्दी लाग्दा हामीले खेलेको भूमिका, अन्तर्राष्ट्रिय मञ्चमा ब्याक बेन्चर भनेर चिनेको नेपाललाई फ्रन्टलाइनमा राख्नको लागि उहाँले खेलेको भूमिका, भूगोलका हिसाबले, जनसङ्ख्याको हिसाबले अथवा सामरिक महत्त्वको हिसाबले कमजोर हौँला, तर नेपाल कुनै पनि महाशक्ति राष्ट्रभन्दा सार्वभौम सत्ताका हिसाबले नेपाली जनता कमजोर छैनन् भन्ने उहाँले खेलेको भूमिका, हाम्रो व्यापारिक सम्बन्धलाई चाहिँ प्रशान्त महासागरसँग जोडेर हिन्द महासागरसँगको आत्मनिर्भरतालाई तोडेर ल्यान्ड लक कन्ट्रीबाट ल्यान्ड लिङ्क कन्ट्री बनाउने कुरामा उहाँले खेलेको भूमिका, विकासमा चाहिँ राष्ट्रिय गौरवका ठुल्ठुला आयोजनाहरू सम्पन्न गर्न खेलेको भूमिका, अर्थतन्त्रमा सुधार ल्याउनको लागि खेलेको भूमिका, राष्ट्रिय रूपमा कहिले पाँच दलका नाउँमा, कहिले के नाउँमा, कहिले के नाउँमा हाम्रो पार्टी र अध्यक्ष केपी शर्मा ओलीज्यूको विरुद्ध खेलेको भूमिका सफल नभइसके पछाडि हाम्रा कलिला भाइ बहिनीहरूलाई जेन्जीको उपमा दिएर छातीमा बम फिट गरिदिएर 4 घन्टाभित्र यो मुलुकलाई ध्वस्त पार्ने एउटा जुन स्थिति बन्यो, त्यस पछाडि परिस्थिति एउटा जटिल मोडमा गएको छ। यो जटिल मोडलाई आकलन गरेर अब हामीले हाम्रो पार्टीभित्रको एउटा रिफर्मको प्रक्रिया पनि अगाडि बढाउँदैछौँ। हामीभित्र रहेका कतिपय कमजोरीलाई हामी सुधार्न पनि खोज्दैछौँ, हामी पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि बढाउन पनि खोज्दैछौँ र हाम्रो नियमित महाधिवेशन एक वर्ष पछाडि हुँदाहुँदै पनि एक वर्ष अगाडि नै हाम्रो चाहिँ महाधिवेशनलाई सारेर पार्टीले चाहिँ नि यी वर्तमान समसामयिक विषयहरूमा पार्टी अध्यक्षज्यूका स्पष्ट अवधारणा अगाडि बढाएका छौँ र भोलि र पर्सि हामी प्रत्येक केन्द्रीय सदस्यहरूलाई आफ्नो मन्तव्य राख्ने वातावरण दिएर यो बैठक चाहिँ एउटा सुदृढ एकता प्रस्तुत गर्दै पार्टीको चाहिँ नि अहिलेको आन्दोलन र आजको परिवेशका मुद्दाहरूलाई सम्बोधन गर्ने ढङ्गले नीति निर्माण र नेतृत्व निर्माणमा त्यो कुरालाई समेट्ने ढङ्गले बैठक चाहिँ हामी सौहार्द ढङ्गले टुङ्ग्याउँछौँ।
नेकपा एमालेको अबको मिसन भनेको विघटित संसद पुनर्स्थापना हो कि फागुन 21 को प्रतिनिधि सभाको निर्वाचन?
लोकतान्त्रिक पार्टीले निर्वाचनको प्रक्रियाबाट कहिले पनि पछाडि हट्दैन, तर हामीलाई समस्या कहाँ चिन्ता छ भने निर्वाचनको गीत चाहिँ गाइरहने, तर निर्वाचनप्रति यो सरकार प्रतिबद्ध छैन। किनभने निर्वाचनप्रति ऊ प्रतिबद्ध थिएको भने दलहरूसँग उसले सहमति बनाउँथ्यो, छलफल गर्थ्यो, वार्ता गर्थ्यो। यतिसम्म कि यत्रा नेताहरूको घर जलेको छ, यत्रा नेताहरूले कुटाइ खाएका छन्, होइन, सामान्य सहानुभूति समेत प्रकट भएको छैन। यतिसम्म कि घर जलेका मान्छेहरू चाहिँ पीडक जस्तो, जलाउने मान्छेहरू चाहिँ पीडित जस्तो गरेर कारबाहीको प्रक्रिया अगाडि बढाएका प्रहरीको समेत मनोबल गिर्ने गरेर उद्योग गृहमन्त्रीले भूमिका खेलिरहनु भएको छ। राष्ट्रपतिज्यूले डाक्नुभएको सर्वदलीय बैठक बाहेक सरकारको तर्फबाट कुनै दलसँग कुनै संवाद आजसम्म भएको छैन। त्यसो भएको हुनाले यो सरकारले निर्वाचन सहज ढङ्गले गर्छ, निष्पक्ष ढङ्गले गर्छ र भयरहित वातावरणमा जनताले भोट हाल्न पाउँछन् भन्ने कुरामा चाहिँ आजको मितिसम्म हामी चाहिँ आश्वस्त छैनौँ। जब त्यो आश्वस्त हुन्छ हामी चुनावमा पनि जान्छौँ। तर त्यति हुँदाहुँदै पनि दुईटा गम्भीर कानुनी प्रक्रियाको निरूपण चाहिँ हुनुपर्छ। एउटा, हिजो केपी शर्मा ओलीजीले संसद विघटन गर्दा जुन ढङ्गले सुशीला कार्कीज्यू लगायतका पूर्व प्रधान न्यायाधीशहरूले एउटा लबिङ गर्नुभयो र त्यसलाई विघटन गर्ने प्रक्रियामा जानुभयो, नैतिक हिसाबले अहिले सुशीला कार्कीज्यू चाहिँ प्रधानमन्त्री हुनुसाथ संसद विघटन गर्नुभयो, त्यो पनि अनिर्वाचित प्रधानमन्त्रीज्यू होइन, आइएनजिओहरूले बनाएको प्रधानमन्त्रीज्यू हाम्रो भाषा भन्नुपर्दा, र त्यो चाहिँ नि ठिक हो कि बेठिक हो, यसको चाहिँ कानुनी छिनोफानो अथवा निरूपण हुनुपर्छ। दोस्रो चाहिँ प्रधान न्यायाधीश भइसकेको पूर्व प्रधान न्यायाधीश चाहिँ राजकीय र शासकीय तहमा भूमिका लिन पाइँदैन भन्ने हाम्रो जुन कानुनी प्रावधान छ त्यो बारेमा पनि निरूपण हुनुपर्छ। पार्टी संस्थागत ढङ्गले त हामी रिटमा नजाने भयौँ, तर हामी चाहिँ नि यसलाई हाम्रा आबद्ध वकिलहरू अथवा चाहिँ नि समाजका विभिन्न सरकार साथीहरूसँग चाहिँ यो विषयमा चाहिँ जुन ढङ्गले उहाँ जानुभएको छ त्यसलाई चाहिँ सहयोग हुने खालको वातावरण चाहिँ हामी बनाउँछौँ।
जस्तै पोखरामा जुन 27 देखि 29 सम्म 11औं महाधिवेशन अध्यक्ष केपी शर्मा ओलीले प्रस्ताव गर्नुभएको छ, त्यो महाधिवेशनबाट अब तेस्रो कार्यकालका लागि पनि अध्यक्ष केपी शर्मा ओली नै अध्यक्षको उम्मेदवार।
अब अहिले नै मैले यो कुरा भन्दा त हतार होला होइन, विशेष गरेर हाम्रो 22 गतेसम्म गोदावरीमा सम्पन्न भएको विधान महाधिवेशनले चाहिँ नि त्यहाँ उपस्थित भएको देशभरिका प्रतिनिधिहरूको म्यान्डेटेड चाहिँ एकपटकलाई फेरि पनि केपी शर्मा ओलीज्यू नै यो पार्टीको अध्यक्ष हुनुपर्छ भनेर 70 वर्षको उमेर हद र दुई कार्यकालको प्रावधान जुन विगतमा पार्टीले हटाइसकेको थियो र त्यसलाई एक ढङ्गले अनुमोदन गरेर हामीले विधान बनायौँ होइन, र त्यसलाई त्यो खालको म्यान्डेट दिएको हो। र पोखरामा हुने महाधिवेशनमा पनि अध्यक्षज्यूले आफैले चाहनु भएन, मेरो विकल्पमा यसो गरौँ भनेर प्रस्ताव गर्नु भने एउटा कुरा होला, नत्र चाहिँ नि अध्यक्षज्यू नै अध्यक्षको चाहिँ नि एकदम सर्वसम्मत र सशक्त दावेदार हो। अब यो बिचमा कतिपय साथीहरूले अध्यक्ष बन्न अथवा नेता बन्न चाहनुभएको कुरा पनि प्रकट भएको छ होइन। त्यसो हुँदाखेरि हाम्रो एउटा उच्च लोकतान्त्रिक अभ्यास गर्ने पार्टी भएको हुनाले अब विगतमा भीमरावलजीले पनि त्यो अभ्यास गर्नुभएको, विगत माधव नेपाल, झलनाथ सबैले चुनावी प्रक्रियाबाट हामी चाहिँ अध्यक्ष बनाउने जित र हारको प्रक्रिया चाहिँ त्यो ढङ्गले स्वीकारेको हुनाले अब आउँदो महाधिवेशनमा पनि इच्छा व्यक्त गर्ने साथीहरू चाहिँ उम्मेदवार बन्न सक्नुहुन्छ।
एउटा कुरो प्रश्न भनिदिनुहोस्, तपाईँको अध्यक्ष, पार्टी अध्यक्ष प्रधानमन्त्री भएको अवस्थामा भदौ 23 र 24 गते, मुख्यतः 23 गते जेनजी आन्दोलन, 24 गते अर्को आन्दोलन भयो। तर त्यो आन्दोलनको बेलामा जुन विध्वंस भयो, जुन आन्दोलन भयो, त्यो विषयमा त प्रधानमन्त्री, तपाईँको पार्टी अध्यक्ष नेकपा एमाले जिम्मेवारी लिनुपर्ने होला नि त, त्यसको त स्पष्टीकरण दिनुपर्ने होला नि त, त्यो अझसम्म गर्न सक्नुभएको छैन, त्यो किन?
अब जिम्मा त हाम्रो पार्टी अध्यक्ष भएको बेलामा जेनजी आन्दोलन भयो, त्यो आन्दोलन बेठिक भयो, त्यही भएर त्यसको जिम्मा हामीले लिएकै छौँ होइन। जेनजी आन्दोलनको नाममा विदेशीहरू घुसपेट गरे, प्रधानमन्त्री बन्न मन्त्री बन्न पाइन्छ भनेर प्रचण्डदेखि रवि लामिछानेदेखि हाम्रा पार्टीका पनि अब विद्या कमरेडको पनि नाम आइरहेछ, काङ्ग्रेसको शेखर कोइरालाको नाम आइरहेछ होइन। अब रवि लामिछाने 14,000 कैदी निकालेर त्यसको नेतृत्व गरेर प्रधानमन्त्री बन्छु भनेर हिँड्नुभयो। अब बालेनजी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बन्छु भनेर अभियान चलाउनु भयो होइन। हर्कजी, साम्पाङजी, दुर्गाजी, राजेन्द्र लिङ्गदेलजी सबैका मनमनमा चाहिँ प्रधानमन्त्रीले बास गर्यो। त्यो कारणले यो मुलुक ध्वस्त भयो। अब हामी सरकारमा छँदा हाम्रो प्रधानमन्त्रीले राजीनामा दिइसके पछाडि विदेशी शक्तिहरूले हाम्रा नवयुवाहरूको छातीमा बम पड्काएर ध्वस्त बनाए। यो कुरा त हामीले जिम्मा लिनै पर्यो। यिनीहरूले फटाइ गरे, बदमासी गरे, यिनीहरूले चाहिँ तोडफोड गरे, देश ध्वस्त पारे, आतङ्कवादी गतिविधि गरे, हामीले कन्ट्रोल गर्न सकेनौँ। त्यो भएर हामीले यसमा जिम्मा लिनैपर्छ, त्यो लिएकै छौँ होइन। र अब यसलाई सुधार्ने पनि हाम्रो भागमा, पुनर्निर्माण गर्ने पनि हामीले नै हो। र अहिले दलहरूलाई जुन खालको प्रतिबन्ध लगाउने खालको स्थिति, आजै बैठकमा आउँदाखेरि पनि युवाहरूलाई चाहिँ नि स्कर्टिङ समेत गर्न नदिने जुन स्थिति गृहमन्त्रीको भएको स्थिति र युवा सङ्घले गर्न आँटेको र्याली समेत रोक्ने स्थिति छ, त्यो निरङ्कुशता हामी हुन दिँदैनौँ र हामी दलहरूलाई बलियो बनाउँछौँ, नियमित गतिविधिमा लैजान्छौँ र हाम्रा हरेक गतिविधिहरू सरकारले रोक्यो भने सरकारसँग प्रतिरोध र प्रतिवाद गर्ने तहसम्म हामी तयारी गर्छौँ। र यो हामीले भनेका छौँ, मृत्यु भएका व्यक्तिहरूको बारेमा निष्पक्ष छानबिन होस्। सार्प सुटर त्यहाँ प्रयोग भएको छ, त्यहाँ स्नाइपरहरू प्रयोग भएका छन्, त्यहाँ चाहिँ सुटेड बुटेड मान्छेहरू एकदम चाहिँ नि बुलेट प्रुफ ज्याकेट लाएर आएका छन्। यी सबै विषय छानबिन हुनुपर्छ। र प्रधानमन्त्रीज्यूलाई कतिपय आरोप लगाउन खोज्नेहरूलाई पनि हाम्रो प्रश्न छ, हतियार चलाउने अथवा बन्दुक चलाउने नेपालको कानुनको परिभाषा के हो, त्यसलाई आदेश कसले दिन्छ? हाम्रो प्रधानमन्त्रीज्यूले काहीँ कतै आदेश दिनुभएको छ भने त्यो पनि हामी छलफल गर्न तयार छौँ। र जुन ढङ्गले भाटबोटिनी जलाउन जाँदा, चोर्न जाँदा, लुट्न जाँदा कोही चाउचाउ चोर्ने, कोही कोकाकोला फ्यान्टा चोर्ने, कोही रक्सी चोर्ने, कोही वाइन चोर्ने मान्छेहरू मरेका छन्। राज्यले उनीहरूलाई क्षतिपूर्ति दियोस्, उनकै भाइ बहिनी हुन्, उनले नै उचाले हुन्, करोडौँ दियोस्, हामीलाई मतलब भएन। तर त्यस्ता व्यक्तिहरूलाई शहीद नबनाओस्। जसरी गौरीबहादुर कार्कीको एउटा आयोग बनाएको छ, त्यसै गरी हाम्रो गिरिमणिज्यूको श्रीमती पनि कुमारी प्रथाको अन्त्य गर्नुपर्छ भनेर लाग्नुभएको व्यक्ति हुनुहुन्छ। न्यायाधीश हुन नपाएको झोकमा अनेक उहाँहरूका गतिविधि आएका छन्। उहाँकै श्रीमतीको नेतृत्वमा एउटा आयोग बनाएर ओरिजिनल शहीद र डुप्लिकेट शहीद चाहिँ छुट्याइदियोस्। अब यो डुप्लिकेट शहीदहरूलाई किन श्रद्धाञ्जली नदिए भन्छन् साथीहरू, मेरो आत्माले चाहिँ विदेशीको खेताला गोठाला भएर चोर्न लुट्न गएका डुप्लिकेट शहीदहरूलाई चाहिँ म श्रद्धाञ्जली दिन सक्दिनँ।
अन्तिममा एउटा कुरा भनिदिनुहोस्, 23 गतेको जेनजी आन्दोलन र 24 गतेको जुन विध्वंसकारी चाहिँ गतिविधिहरू भए त्यसलाई नेकपा एमाले तपाईँले आफूले चाहिँ कसरी लिनुभएको छ?
यो त बडो विडम्बना हो। जेनजी आन्दोलन उचालेका धेरै देशहरू, बङ्गलादेशदेखि लिएर विविध मुलुकहरूको त्यहाँ अभ्यास हेर्दाखेरि यही खालका कुराहरू भएका छन् र उनीहरूले आन्दोलन मार्फत एउटा आन्दोलनलाई हाइज्याक गरेर सरकारहरू बनेका छन्। ती सरकार काहीँ पनि सफल भएका छैनन्। अब मलाई लाग्छ यो सरकारको आयु लामो हुँदैन र जुन ढङ्गले एउटा संवैधानिक प्रक्रिया अवरोध भएको छ, जुन ढङ्गले संसद विघटन भएको छ, सर्वोच्च अदालतले न्यायिक फैसला गर्छ र पूर्व प्रधान न्यायाधीश भएको व्यक्ति प्रधानमन्त्री हुन पाइँदैन र संसद विघटन प्रक्रिया बेटीको भनेर फैसला गर्नेछ र 2-3 महिनाभित्रै देश चाहिँ नि ठिक ठाउँमा आउँछ र स्थापित दलहरू फेरि पनि जनताको बिचमा जानेछन् र हामीभित्र रहेका कमी कमजोरीहरूलाई सुधार गर्दै जेनजी भाइ बहिनी उठाउनुभएका तिनवटा मुद्दा हामी सम्बोधन गर्छौँ। एउटा भ्रष्टाचार नियन्त्रण गर्नको लागि उचित संयन्त्र निर्माण गर्छौँ, अर्को नातावाद कृपावादलाई हटाउने कुरामा हामी उचित भूमिका खेल्छौँ, अर्को सोसियल मिडियालाई उहाँहरूको पहुँचमा हामी राख्न दिन्छौँ, तर त्यसको नियमन गर्ने कुरा हिजो जगदीश खरेलजीले ठुल्ठुला कुरा गर्नुहुन्थ्यो, आज नियमन गर्ने कुरा, फेक आइडीका कुरा, डिप फेकका कुरा अनेक उहाँले उठाउन थाल्नु भएको छ र एआई मार्फत हामीले ध्वस्त पारियो भनेर उहाँको सोसियल मिडियाको एउटा चाहिँ कमेन्ट सेसन नै बन्द गरेर बोल्न थाल्नु भएको छ होइन। त्यस भएको हुनाले हामी यो देशको चाहिँ जिम्मेवार दलहरू यो देश पुनर्निर्माणको अभियानमा हामीले नै जिम्मा लिने हो। यो जेनजीको हजामा बनाएर आयो कि नक्कली हजामा सुशीला कार्की र नक्कली ठुलबो काकाबाउहरू यो ओम प्रकाशजी, यो के अरे कुलमानहरू, रामेश्वरजीहरूले यो देश चलाउने होइन। दुई दिन रानी भइदिई कुवाको पानी खाइथ्यो भने जस्तो अब दुई चार दिन यसो मन्त्री प्रधानमन्त्री बन्ने, कुवाको पानी खाने, त्यसपछि घरमा रेस्ट गरेर बस्ने हो। जसरी अहिले पेन्सन खानु भएको छ त्यसै गरी भोलि पनि पेन्सन खाएर बस्ने हो भन्ने लाग्छ।